दर्शकबिन, मेकअप कोठामा मृत भेटिइन् भारतीय अभिनेत्री तुनिशा। भारतीय टेलिश्रृङ्खला अभिनेत्री निशा शर्मा मृत फेला परेकी छन्। शनिबार अलीबाबा दास्तान ए काबुलको छायाङ्कन सेटमा उनी मृत फेला परेकी हुन्। उक्त टेलिश्रृङ्खलामा उनी राजकुमारी मरियमको भूमिका निर्वाह गरेकी थिइन्। भारतीय सञ्चार माध्यमका अनुसार उनी एक मेकअप कोठाको पंखामा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। उनलाई तत्काल आननफानन अस्पतालमा लगिएको थियो, जहाँ डाक्टरले मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार नयाँ गाउँको रामदेव स्टुडियोमा छायाङ्कन भइरहेको थियो। ब्रेकको समयमा अभिनेत्री तुनिशा पंखामा झुन्डिएकी हुन्। तुनिशाको आमाले उनको प्रेमी सिजाना मोहम्मदको कारण छोरीले यस्तो कदम उठाएको आरोप लगाएकी छन्। प्रहरीले सिजानालाई पक्राउ गरेको छ। चण्डीगढमा जन्मिएकी निशाले 2015बाट अभिनयमा डेब्यू गरेकी थिइन्। उनको पहिलो टेलिभिजन सो भारतका वीरपुत्र महाराणा प्रताप हो। त्यसपछि उनले चक्रवर्ती अशोकका सम्राट गब्बर पुन्छवाला, शेर पन्जाब महाराज रञ्जित सिंह, इन्टरनेट वाला लभ इश्क सुभानल्लाह जस्ता टेलिश्रृङ्खलामा काम गरेकी थिइन्। उनले 2016मा बलिउडमा पनि डेब्यू गरेकी थिइन्। उनको पहिलो फिल्म फितुर हो। उनले बार बार देखो र the Gabbar 3मा समेत अभिनय गरेकी छन्।